कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौँ। तर यो गौतम बुद्धको देश हो, जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको।
झन्डा निषेध गरिन्छ। अब राष्ट्रिय झन्डा
कपासको समेत व्यवस्था गर्ने 100 ग्रुप्सका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली।
लाल सलाम। तपाईहरूलाई यो सभामा राजावादी र राजा निरङ्कुशता ल्याउन खोज्नेहरू मात्रै आए भन्ने सन्देश दिनेहरू मात्रै आएका छन् भन्ने जस्तो लागेको होला। यो सभामा थुप्रै साथीहरू जो बीपीको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ, ती नेपाली काङ्ग्रेसको झोला छोडेर अब राष्ट्रवादी कित्तामा आउनुभएका ती सम्पूर्ण साथीहरूलाई जय नेपाल। सम्पूर्ण राज संस्था प्रेमी आज एउटै झन्डामा खोलबद्ध हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो क्रान्तिकारी नमन छ। कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौँ। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झन्डामा आफ्नो भविष्य खोजिरहेको छ। म तपाईहरूलाई एउटा इतिहास याद दिलाउन चाहन्छु। 65-63 को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा प्रहार गर्ने र टायर बाल्ने युवाहरू मध्येको युवा म पनि हो। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज। कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिरहेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिरहेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिरहेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। ढेक्का राख। कमरेडहरू, हतियार उठाउन जसलाई पनि आउँछ, मान्छे मार्न जसलाई पनि आउँछ, सजिलो होला। तर यो गौतम बुद्धको देश हो, जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको, जसले धर्मको पथ छोडेको छ, जसले हिंसाको पथ लिएर हिँडेको छ, त्यसलाई पनि शान्तिको मार्गमा ल्याउनु पर्छ भनेर गद्दी समेत त्याग गर्नेहरूको जत्ता हो यो। तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लु कुन संसारको कुनामा बनेको हो। को इतिहास, सो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने, जनताको लागि शान्तिको लागि एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक। त्यस कारणले तपाई खालि राजावादी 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 यसो भनेर अब तपाईँले धर पाउनुहुन्न, यसो भनेर अब तपाईँले धर पाउनुहुन्न। हिजो मैले हानेको एक एक ढुङ्गाको पाइ पाइ हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईँको काँधमा एसएलआर थमाइएको छ साथीहरू, त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनुपर्छ पर्छ। त्यस कारणले अब हरेक युवा जाग्नु जरुरी छ। के दोष छ 80 लाख युवा विदेशमा गएर 55 डिग्रीको तापक्रममा आफ्नो भाग्य र भविष्य खोज्नलाई उसको के दोष छ?
उसले के गर्नुपर्ने? तिमीले हतियार उठाऊ भन्यौ, हतियार उठाइदियो। तिमीले संविधान सभा भन्यौ, त्यही उभियो। तिमीले ढुङ्गा हान भन्यौ, ढुङ्गा हान्यो। तिमीलाई राज संस्था घाँडो थियो, ल ठिकै छ भन्यो, चुप लाग्यो। तिमीलाई धर्म घाँडो छ भन्यो, चुप्पो लाग्यो। तिमीलाई सङ्घीयता चाहिएको थियो, जनताले चुप्पो लागेको। तिमीलाई स्थिरता चाहिएको थियो, दुई तिहाई बहुमत थियो। अब के चाहियो तिमीलाई? तिमीहरूले सबै मौका गुमाइसक्यौ। त्यस कारणले कुनै पनि कुराको सुरुवात छ र त्यसको अन्त्य पनि छ। त्यही भएर यो गणतन्त्रको सुरुवात र यसको आयु नै छोटो रहेछ, अब यसको अन्त्य हुन्छ हुन्छ। त्यस कारणले गर्दा साथीहरू, फेरि यहाँनिर आउनुभएका उपस्थित हुनुभएका साथीहरू, म तपाईँहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु। हामी पनि बदमास छौँ। हामी एउटा नेतृत्वको पछाडि हिँड्दैनौँ, हामी विचारको पछाडि हिँड्दैनौँ। केवल मात्र राजा आऊ देश बचाऊ भनेर देश बस्दैन। हामीलाई उनीहरूले निरङ्कुशतावादी, यिनीहरू निरङ्कुशता फैलाउन लागे, प्रतिगामी भन्छन्। तर म के भन्छु, हो तिमीहरू प्रतिगामी भन्छौ नि, म पनि तिमीहरूलाई प्रतिगामी भन्छु। हामी जति अग्रगामी कोही छैन। हामीले राजा मात्रै फर्काउन चाहेको होइन, हामीले विदेशमा बस्ने 80 लाख युवालाई पनि फर्काउन चाहेको हो। हामीले धर्म पनि फर्काउन चाहेको हो। जात जातिको बिचमा जुन वैमनस्य छ त्यसलाई तोडेर सहिष्णुता पनि कायम गर्न खोजेको हो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म एउटै मात्र अन्त्यमा निवेदन गर्न चाहन्छु र यो निवेदन भनेको तपाईँ हामी अब एक ठाउँमा उभियौँ, सङ्गठित हौँ र यो गणतन्त्रलाई फ्याँकौँ फ्याँकौँ। जय नेपाल,
जय नेपाल।